नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो चाहिँ तह निमावि र प्रावि दुवै तहको लागि, आधारभूत तहको लागि यो सेट चाहिँ मैले तयार पारेको छु। सेट चाहिँ तयार पारेको मिति 2082 साल वैशाखको महिना 13 गते आज आइतबारको दिन रहेको छ। यो सेट चाहिँ 17 रहेको छ साथीहरू, होइन। अरू बाँकी सेटहरू हेर्न चाहनुहुन्छ भने तपाईहरूको मैले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाईहरू हेर्न सक्नुहुन्छ। यसमा पूर्णाङ्क भने 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ। समय चाहिँ 1 घन्टा हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यस युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ सधैँ यस युट्युब च्यानलमा एउटा नयाँ नयाँ सेटहरू लिएर आउने गर्दछु। प्रश्न नम्बर 1, धूमकेतुहरू कति कति वर्षको अन्तरालमा सूर्यको नजिक भएर जाने गर्दछन्? धूमकेतुहरू कति कति वर्षको अन्तरालमा सूर्यको नजिक भएर जाने गर्दछन्? हरेक वर्ष, हरेक दुई दुई वर्ष, हरेक दुई दुई वर्षमा, हरेक तीन तीन वर्षमा, हरेक चार चार वर्षमा। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला र बाँकी यहाँ यसमा उल्लेख गरिएका नोटका कुराहरू साथीहरू भिडियोलाई रोकेर तपाईहरू कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को सही जवाब हुन्छ सी नम्बरको विकल्प, हरेक तीन तीन वर्षमा सूर्यको नजिक भएर जाने गर्दछ साथीहरू धूमकेतुहरू। सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारका चहकिला आकाशीय पिण्डलाई धूमकेतु भनिन्छ। धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन् साथीहरू। टेम्पल टटल नामक धूमकेतुलाई सूर्यको परिक्रमा गर्न करिब 33 वर्ष लाग्छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। प्रश्न नम्बर 2, एन्डिज पर्वतमालाको लम्बाइ कति रहेको छ? 6800 किलोमिटर, 7000 किलोमिटर, 7200 किलोमिटर र डी 7600 किलोमिटर। प्रश्न नम्बर 2 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, एन्डिज पर्वतमालाको लम्बाइ चाहिँ 7200 किलोमिटर रहेको छ। विश्वको सबभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो साथीहरू। एन्डिज पर्वतमालाको कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। एन्डिज पर्वतमाला कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। एन्डिज पर्वतमालालाई सम्पन्न पर्वतमाला पनि भन्ने गरिन्छ। विश्वको सर्वाधिक अग्लो पर्वतमाला पनि हिमालय पर्वतमाला हो। हिमालय पर्वतमाला एसिया महादेशमा पर्दछ। देहायको कुन भनाइ सही छ? प्रश्न नम्बर 3, देहायको कुन भनाइ सही छ? उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर पर्दछ। नयाँ संसार भनी चिनिने महादेश अस्ट्रेलिया हो। विश्वकै ताजा पानीको ताल अन्टेरियो ताल उत्तर अमेरिकामा पर्दछ। उत्तर अमेरिकाको सबभन्दा लामो समुद्री किनारा भएको देश अमेरिका हो। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प, उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर पर्दछ। बाँकी सबै बी सी डी चाहिँ गलत रहेको छ। साथीहरू, भिडियोलाई रोकेर तपाईहरू कापीमा सार्दै जानुहोला, भिडियोलाई रोकेर पढ्दै जानुहोला। भिडियो मन परेमा एकचोटि भिडियोलाई लाइक पनि गरिदिनु होला सबै सर म्याडमहरू। नयाँ संसार भनी चिनिने चाहिँ उत्तर अमेरिका हो साथीहरू, होइन। नयाँ संसार भनी चिनिने महादेश उत्तर अमेरिका हो। विश्वकै ताजा पानीको स्रोत होइन क्यास्पियन सागरमा रहेको छ। विश्वकै ताजा पानीको सरी साथीहरू, विश्वकै ताजा पानीको ताल होइन सुपेरियर ताल हो। यहाँ सुपेरियर ताल भनिएको छ। नयाँ संसार भनी चिनिने महादेश उत्तर अमेरिका रहेको छ। अरू कुराहरू भिडियोले रोकेर पढ्दै जानुहोला। प्रश्न नम्बर 4, हिमाल आरोहीका रूपमा हिमताराका नामबाट कसलाई चिनिन्छ? हिमतारा है साथीहरू, हिमाल आरोहीका रूपमा हिमताराका नामबाट कसलाई चिनिन्छ? तेन्जिङ नोर्गे शेर्पा, पासाङ लामु शेर्पा, आङ्ग्रिता शेर्पा र बाबु छिरी शेर्पा। प्रश्न नम्बर 4 को करेक्ट एन्सर एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प बाबु छिरिङ शेर्पा। बाबु छिरी शेर्पालाई हिमाल आरोहीका रूपमा हिमतारा भनेर चिनिन्छ। हिमतारा भनेर बाबु छिरी शेर्पालाई चिनिन्छ।
हिमालकी छोरी भनेर पासाङ लामु शेर्पालाई चिनिन्छ। हिउँ बाघ भनेर तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ। हिउँ चितुवा भनेर आङरिता शेर्पालाई चिनिन्छ। हिउँ सरदार सोनाम छिरिङ शेर्पालाई चिनिन्छ। प्रश्न नम्बर 5, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। ज्वालामुखीको चिन्ह भएको जिल्ला चाहिँ दैलेख रहेको छ। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। 52 पोखरी 53 टाकुरीको जिल्ला रुकुम हो। तीनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला सोलुखुम्बु हो। 90% नदीले सिमाना छुट्याइएको जिल्ला चाहिँ ओखलढुङ्गा हो साथीहरू, होइन? यहाँ ओखलढुङ्गा चाहिँ है साथीहरू, तीनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला चाहिँ ओखलढुङ्गा हो है। ओलाङढुङ्गा लेखेको छ है, अलि मिस्टेक भएको छ टाइपिङमा साथीहरू। प्रश्न नम्बर 6 तिर लागौँ। स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज भनेर कसलाई चिनिन्छ? रणबहादुर शाह, युवराज त्रिलोक्य, श्री 5 महेन्द्र, श्री 5 सुरेन्द्र। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ रणबहादुर शाहलाई स्वामी महाराज भनेर चिनिन्छ। कसलाई के भनिन्छ? फिस्टे महाराज। फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ। रुन्चे महाराज अथवा स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। विगले मागेको नेता जङ्गबहादुर राणा, खरिदार बाजे भनेर बाबुराम आचार्य, बुढा महाराज भनेर भीम शमशेर, धनकुटे राजा देव शमशेर, महिला मिनिस्टर भनेर बरबहादुर राणालाई चिन्ने गरिन्छ। प्रश्न नम्बर 7, विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन कुन जातिमा छ? विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन मेचे, राजवंशी, सतार र माझी। प्रश्न नम्बर 7 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, विवाहपछि श्रीमतीको घरमा श्रीमान बस्ने चलन राजवंशी जातिहरूमा रहेको छ। प्रश्न नम्बर 8, योजनाबद्ध विकासलाई कुन सिद्धान्तमा आधारित विकास प्रक्रिया भनिन्छ? स्वदेशी पुँजी परिचालन, विकास प्रक्रियालाई गति प्रदान गर्ने, सरकार र निजी क्षेत्र नियन्त्रित विकास, सरकार नियन्त्रित विकास। प्रश्न नम्बर 8 को करेक्ट एन्सर हुन्छ सरकार नियन्त्रित विकास। योजनाबद्ध विकासलाई कुन सिद्धान्तमा आधारित विकास प्रक्रिया भनिन्छ भने सरकार नियन्त्रित विकास। प्रश्न नम्बर 9, स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? स्वदेशी र विदेशी संयुक्त लगानीमा Nabil bank, Nepal Arab bank limited, Everest bank limited, NMB bank limited, SBI bank limited. प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प Nabil bank, Nepal Arab bank limited पहिला भनिन्थ्यो, अहिले नबिल ब्याङ्क भन्ने गरिन्छ। आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक को हुन्? आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक Guglielmo Marconi, Thomas Alva Edison, Michael Faraday, Madam Curie है साथीहरू। आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक चाहिँ थोमस अल्भा एडिसन हुन् साथीहरू। थोमस अल्भा एडिसनले सर्वप्रथम हेलो शब्द प्रयोग गरेका थिए र यसले धेरै कुराहरू आविष्कार गरेका छन् साथीहरू, होइन? आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक थोमस अल्भा एडिसन हुन्। यिनलाई वैज्ञानिकहरूका पनि वैज्ञानिक भनी चिन्ने गरिन्छ। गुग्लिल्मो मार्कोनीले रेडियो बनाएका थिए साथीहरू। माइकल फराडेले डाइनामो, म्याडम क्युरीले रेडियम चाहिँ पत्ता लगाएका थिए है। त्यस्तै अर्को प्रश्नतिर लागौँ साथीहरू। प्रश्न नम्बर 11, जैविक प्रविधिको उपयोग देहायको कुन क्षेत्रमा भएको छ? जैविक प्रविधिको recombinations DNA, genetic engineering, biocatalysis, फोहोर मैला व्यवस्थापन, कृषि इन्धन, औषधि उत्पादन एवं विधि विज्ञान, डी माथिका सबै। प्रश्न नम्बर 11 को सही जवाब अनुमान गर्नुहोला। जैविक प्रविधिको उपयोग देहायको कुन क्षेत्रमा भएको छ? ओके साथीहरू, डी नम्बरको विकल्प करेक्ट रहेको छ। माथिका सबै क्षेत्रमा जैविक प्रविधिको प्रयोग भएको छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। संयुक्त राष्ट्र सङ्घको संस्थापक सदस्य राष्ट्र कति छन्? कतिवटा हुन्? संयुक्त राष्ट्र सङ्घको संस्थापक सदस्य राष्ट्र कति हुन्? 49, 50, 51वटा र 52वटा। कुन कतिवटा देशहरू मिलेर युएनओको स्थापना गरेका थिए साथीहरू सुरुमा? ओके, सुरुमा साथीहरू 51वटा देशहरू मिलेर युएनओको स्थापना गरेका थिए। हाल संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्रको सङ्ख्या 193वटा रहेको छ। 193 पुगेको छ साथीहरू। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन United Nation Educational Scientific and Cultural Organization जुन युनेस्को रहेको छ साथीहरू होइन, युनेस्को स्थापना कहिले भएको? युनेस्को स्थापना कहिले भएको भने साथीहरू सन् 1946 नोभेम्बर 4 मा युनेस्को स्थापना भएको। युनेस्को फुल फर्म पनि सोध्न सक्छ साथीहरू। युनेस्को फुल फर्म चाहिँ United Nations Educational Scientific and Cultural Organizations रहेको छ। प्रश्न नम्बर 14, बङ्गलादेशको ढाकामा सम्पन्न एभिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप उपाधि कसले जित्यो? है साथीहरू, बङ्गलादेशको ढाकामा सम्पन्न भलिबल च्याम्पियन कप कसले जित्यो है? कुन देशले? श्रीलङ्का, मालदिप्स, बङ्गलादेश, नेपाल भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प नेपालले जितेको थियो। प्रश्न नम्बर 15, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको हो? एसएमएस होइन, एसएमएस भनिएको छ। प्रश्न नम्बर 15 को पनि सही जवाब हुन्छ साथीहरू विक्रम सम्वत 2078 साल पौषको महिना 7 गतेदेखि चाहिँ सुरु गरेको। प्रश्न नम्बर 16, शिक्षामा लाइबरेसन्स थियोलोजीको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? शिक्षामा लाइबरेसन थियोलोजीको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Alvin Toffler, Gitti Perez, Coombs, Searle Alinsky भनिएको छ होइन। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ गिटी प्यारेजले गरेका हुन् साथीहरू होइन, गिटी प्यारेजले गरेका हुन्। प्रश्न नम्बर 17, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? सक्षमतामा आधारित पहिलो पाठ्यक्रम प्राथमिक शिक्षा पाठ्यक्रम 2062, प्राथमिक शिक्षा पाठ्यक्रम 2065, आधारभूत शिक्षा पाठ्यक्रम 2069 र माध्यमिक शिक्षा पाठ्यक्रम 2071। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? ओके साथीहरू, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम चाहिँ आधारभूत शिक्षा पाठ्यक्रम 2069 रहेको छ, 69 रहेको छ। प्रश्न नम्बर 18 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। साथीहरू, भिडियोले रोकेर अरू तपाईहरू थप मैले यहाँ उल्लेख गरेका होइन नोटका कुराहरू तपाईहरू कापीमा सार्न सक्नुहुन्छ। मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ कसको हो? मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो। MC Dougall, BF Skinner, JB Watson, JP Guilford. Okay, JB वाटसनले भनेका हुन् साथीहरू सकारात्मक विज्ञान है, व्यवहारको मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो भनेर जेबी वाटसनले भनेका हुन्। जेपी गिलफोर्ड है, जेपी गिलफोर्डले भने जेपी गिलफोर्डका अनुसार मनोविज्ञान प्राणीको मानसिक क्रियाकलापको विज्ञान हो। डोनाल्ड पेनिङटनका अनुसार मनोविज्ञान मानिस र पशुहरूको व्यवहार एवं मानसिक प्रक्रियाहरूको वैज्ञानिक अध्ययन हो। मुन, यहाँले सुन भएको छ है साथीहरू, यो मुन हो। मुनका अनुसार प्राणीको अनुभूति र व्यवहारको संयोजन सम्बन्धी जोड दिने विज्ञान मनोविज्ञान हो। वुडवर्थका अनुसार पनि यहाँ मैले परिभाषा उल्लेख गर्दैछु, तपाईँहरू भिडियो रोकेर कापीमा सार्दै जानुहोला, पढ्दै जानुहोला साथीहरू। मानव विकासको अध्ययनको क्रममा विभिन्न प्रकृतिका बालबालिकाहरूको प्रतिनिधित्व हुने गरी सम्भावनायुक्त नमुना छनौट विधिबाट बालबालिकाहरूको छनौट गर्ने विधि कुन हो? लम्बीय विधि, क्षितिजीय विधि, मिश्रित क्रमबद्ध विधि, कुनै पनि होइन। प्रश्न नम्बर 19 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प क्षितिजीय विधि चाहिँ रहेको छ। प्रश्न नम्बर 20, उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्न सिकाइ हो है, गर्ने सिकाइ हो भन्ने मान्यता कसले राख्दछ? उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्ने सिकाइ हो भनिएको छ। पेस्टाल्टवादी धारणा, मानसिक अनुशासनको धारणा, सङ्गठनवादी धारणा, व्यवहारवादी धारणा। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को करेक्ट एन्सर व्यवहारवादी धारणा चाहिँ रहेको छ। प्रश्न नम्बर 21, तलका मध्ये कृत्रिम उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ? कृत्रिम उत्प्रेरणा, जन्मजात प्रेरणा, आन्तरिक प्रेरणा, आर्जित प्रेरणा, माथिका सबै। कृत्रिम उत्प्रेरणा भनेको छ साथीहरू।
ओके, कृत्रिम उत्प्रेरणा भनेको आर्जित उत्प्रेरणालाई कृत्रिम उत्प्रेरणा चाहिँ भनिएको छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। विस्मरणलाई एउटा सक्रिय मानसिक प्रक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हुन्? विस्मरणलाई एउटा सक्रिय मानसिक प्रक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हुन्? Sigmund Freud, Moon, Ebbinghaus, Pilzecker. प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को सही जवाब हुन्छ सिगमन्ड फ्रायडले चाहिँ लिएका हुन्। प्रश्न नम्बर 23 मा जानुभन्दा अगाडि विस्मरणको परिभाषाहरू। मुनका अनुसार आर्जित ज्ञानलाई धारण वा प्रत्यावहन गर्न असफल हुनलाई विस्मरण भनिन्छ। कसले भनेका हुन् भने मुनले भनेका हुन्। एच हबिङ्सनले भने अनुसार कुनै कुरा सिकेपछि समयको लामो अन्तरालपछि कुनै विषयवस्तु वा अनुभवलाई प्रयोगमा ल्याउनु छोडेपछि विस्मरण प्रक्रिया सुरु हुन्छ भनेका हुन्। त्यसै बीडी भाटिया अनुसार पनि परिभाषाहरू रहेका छन्। भिडियोलाई रोकेर पढ्दै जानुहोला। मैले अगाडि बढेँ, स्क्रोल डाउन गरेँ। प्रश्न नम्बर 23, प्याभलभको सिकाइ सिद्धान्तमा उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? प्याभलभको सिकाइ सिद्धान्तमा उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था, आकस्मिक प्राप्ति। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 23 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प, शून्य वा विलोपको अवस्था भन्ने गरिन्छ। बिस्तारै विभेदीकरण पश्चात साथीहरू बिस्तारै प्रतिक्रिया नदेखाएपछि सिकेका कुराहरू विलोप हुँदै जानु, हराउँदै जानु भनेको शून्य वा विलोपको अवस्था भनिएको छ। प्रश्न नम्बर 24, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम कुन हो? प्रदर्शन, अनुकरण, प्रत्यक्षीकरण, विषयबोध। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम कुन हो? ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ, अनुकरण। अनुकरणबाट चाहिँ सिकाइ हुन्छ भन्ने बान्डुराले मानेका हुन् साथीहरू। प्रश्न नम्बर 25, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय शिक्षा नीति 2076, विद्यालय क्षेत्र सुधार योजना, शिक्षा ऐन 2028 तथा नियमावली 2059। ओके, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेजको रूपमा एनसीएफ 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई लिएको छ। पाठ्यक्रम शिक्षण सिकाइ प्रक्रियाको मूल आधार चाहिँ पाठ्यक्रम हो। पाठ्यक्रम सिकाइ सहजीकरणको माध्यम र साधन दुवै हो। पाठ्यक्रम निर्देशनमुखी र सैद्धान्तिक हुन्छ भनिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पठन पाठनका लागि उपयोग भएको कति घण्टाको समयावधिलाई एक पाठ्य घण्टा मानिएको छ भने 32 घण्टाको समयलाई एक पाठ्य घण्टा भनिएको छ साथीहरू। आधारभूत शिक्षा कक्षा 1-3 मा बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्ने अवसर प्राप्त गर्ने। त्यस्तै कक्षा 1-3 मा भाषागत विषयहरूको पठन पाठन सम्बन्धित भाषामा नै गर्नुपर्ने भन्ने कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 उल्लेख गरिएको छ। प्रश्न नम्बर 27, व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्यतत्परताको सम्मिश्रणलाई के भनिन्छ? व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्यतत्परताको सम्मिश्रणलाई के भनिन्छ? कौशलता, दक्षता, सक्षमता, सामर्थ्य। प्रश्न नम्बर 27। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ साथीहरू। सक्षमता भन्ने गरिन्छ। सक्षमता भनेको के हो भने व्यक्तिले आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने सक्षमता र कार्य तत्परताको सम्मिश्रणलाई सक्षमता भन्ने गरिन्छ। विद्यालय तहको विषयगत सक्षमता तपाईँहरू भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ। भाषा विषयका सक्षमता, गणित विषयका सक्षमता होइन, विज्ञान विषयका सक्षमता, सामाजिक विषयका सक्षमता, यसमा स्वास्थ्यको छुटेको छ साथीहरू होइन, स्वास्थ्यको पनि हुन्छ। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआइपी को अवधि कति वर्षको हुन्छ? विद्यालय सुधार योजना सिपको अवधि कति वर्षको हुन्छ साथीहरू? यस प्रश्नको करेक्ट एन्सर हुन्छ 5 वर्षको। सिपको कार्य अवधि होइन, अवधि चाहिँ समयावधि 5 वर्षको हुन्छ। विद्यालय सुधार योजना एसआइपी निर्माणमा मुख्य भूमिका विद्यालय व्यवस्थापन समितिको हुन्छ। विद्यालय व्यवस्थापन समितिको हुन्छ। विद्यालय सुधार योजना स्वीकृत गर्ने निकाय विद्यालय व्यवस्थापन समिति नै हुन्छ साथीहरू। विद्यालय व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्ने गर्दछ र विद्यालय सुधार योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने संस्थागत जिम्मेवारी चाहिँ विद्यालयको हुन्छ। संस्थागत जिम्मेवारी विद्यालयको र पदीय जिम्मेवारी चाहिँ प्रधान अध्यापकको हुने गर्दछ। प्रश्न नम्बर 29, शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूले अपेक्षित उपलब्धिहरू के कति प्राप्त गरे, के कति प्राप्त गर्न सकेन, कुन कुन पक्षमा सुधार गर्न आवश्यक छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ भने लेखाजोखा गर्ने कार्यलाई मूल्याङ्कन भनिन्छ साथीहरू, मूल्याङ्कन भनिन्छ। नोट गर्दै जानुहोला। प्रश्न नम्बर 30, तलका मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो? मनोवैज्ञानिक माथिका सबै मनोवैज्ञानिक मापनका विशेषताहरू हुन्, जस्तैमा मनोविज्ञान सामाजिक तथा शैक्षिक गुण मापनसँग सम्बन्धित हुने, मापन अप्रत्यक्ष कम वस्तुनिष्ठ हुने तथा शून्यले गुणको उपस्थिति जनाउने, विशेषज्ञहरूद्वारा मात्र मापन गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने भने माथिका सबै चाहिँ रहेका हुन्। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको अनुसाङ्खक मानलाई के भनिन्छ? अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको अनुसाङ्खक मानलाई के भनिन्छ? स्तरीकृत अङ्क, प्राप्ताङ्क, श्रेणी वा ग्रेड, प्राप्ताङ्कको वर्गान्तर। प्रश्न नम्बर 31। प्रश्न नम्बर 31 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 31 को सही जवाब हुन्छ ए नम्बरको विकल्प स्तरीकृत अङ्क भन्ने गरिन्छ। प्रश्न नम्बर 32 तिर लागौँ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। कक्षा कोठा भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत विद्यालय भवन, कक्षा कोठा, झ्याल ढोका, हावापानी, प्रकाश, पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता, फर्निचर, कालोपाटी, शौचालय, शैक्षिक सामग्री राख्ने र्याक, दराज, टेबल है। भने साथीहरू बी नम्बरको विकल्प पर्दैन। पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता, यो चाहिँ भौतिक होइन साथीहरू, यो चाहिँ छापा सामग्री रहेको छ होइन, यो चाहिँ मुद्रित सामग्रीहरूमा पर्ने गर्दछ, छपाई गरेर ल्याउने होइन, पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाहरू। कक्षा कोठाको शैक्षिक पक्षको व्यवस्थापनमा पर्ने पक्षहरू चाहिँ मैले यहाँ उल्लेख गरेको छु, भिडियोले रोकेर हेर्न सक्नुहुन्छ। डटडमा दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी शिक्षण गरिन्छ है साथीहरू। डट दिएको छैन, कुन शिक्षण विधिमा होइन, कुन शिक्षण विधिमा दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ भने बहुकक्षा शिक्षणमा रहेको छ। बहुकक्षा शिक्षणका विशेषताहरू: सिकाइ सहजीकरणमा बढी होहल्ला हुने सम्भावना बढी हुने, विद्यार्थी सङ्ख्या कम हुँदा प्रयोग गरिने, विद्यालयको तल्लो तहमा बढी उपयोगी हुने, समय तालिका निर्माण गर्न कठिन हुने गर्दछ। प्रश्न नम्बर 34, शिक्षकको पेसागत प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले विद्यालय फर्केको कति दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ? 10 दिन, 15 दिन, 30 दिन र 45 दिन। प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 45 दिनभित्रमा प्रतिवेदन चाहिँ पेश गर्नुपर्ने हुन्छ। तलका मध्ये रिसर्चको शाब्दिक अर्थ कुन हो? पुनः खोजी गर्नु, परीक्षण गर्नु, तथ्य विश्लेषण गर्नु, नयाँ तथ्य पत्ता लगाउनु। रिसर्च भनिएको छ। रिसर्चको शाब्दिक अर्थ भने साथीहरू प्रश्न नम्बर 35 को सही जवाब ए नम्बरको विकल्प हुन्छ। रि भनेको पुनः, सर्च भनेको खोजी गर्नु, पुनः खोजी गर्नु रिसर्चको अर्थ रहेको छ। अनुसन्धानका विशेषताहरू। अनुसन्धान भनेको के हो भने कुनै क्षेत्रमा नयाँ ज्ञानको प्रतिपादन गर्न वा समस्याको समाधान गर्न केन्द्रित हुने, नयाँ सिद्धान्त निर्माण गर्ने तथा पुरानै सिद्धान्तको पुनर्परीक्षण गर्न जोड दिने, यी सबै कुराहरू अनुसन्धानका विशेषता रहेको छ। पहिलो इलेक्ट्रोनिक कम्प्युटर चाहिँ कुन भनेको छ? पहिलो इलेक्ट्रोनिक कम्प्युटर चाहिँ एबिसी रहेको छ। एबिसीको पुरा रूप हुन्छ एन्टाना सफ्ट बेरी कम्प्युटर। नेपालको पहिलो इलेक्ट्रोनिक अथवा विश्वकै भनौँ, विश्वको पहिलो इलेक्ट्रोनिक कम्प्युटर एबिसी रहेको छ। What is the full form of Google? तलका मध्ये गुगलको पुरा रूप के हो भने गुगलको पुरा रूप हुन्छ साथीहरू Global Organizations of Oriented Group Language of Earth, D नम्बरको विकल्प सही रहेको छ। Global Organizations of Oriented Group Language of Earth चाहिँ ग्लोबलको पुरा रूप रहेको छ, गुगलको पुरा रूप रहेको छ। गुगल चाहिँ संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा एक बहुराष्ट्रिय सार्वजनिक यो कम्पनीका रूपमा रहेको छ। संस्थापकहरू ल्यारी पेज र सर्गेई ब्रिन रहेका हुन् साथीहरू। स्थापना चाहिँ सेप्टेम्बर 4, 1998मा यसको चाहिँ सुरुवात भएको थियो, स्थापना भएको थियो। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विकास गर्दैको क्रमशः विस्तार गरिनेछ, डटको विस्तार गरिनेछ, के को विस्तार गरिनेछ भनिएको छ। यस प्रश्नको सही जवाब हुन्छ उच्च गतिको इन्टरनेट सेवाको विस्तार गरिनेछ। साथीहरू, क्रमशः उच्च गतिको इन्टरनेट सेवाको विस्तार गरिनेछ। भिडियोलाई रोकेर पढ्दै जानुहोला सबै सर म्याडमहरू। नेपाल सरकारले प्रहरी प्रधान कार्यालय अन्तर्गत साइबर ब्युरोको स्थापना गर्ने निर्णय कहिले गरेको थियो? साइबर ब्युरोको स्थापना गर्ने निर्णय कहिले गरेको थियो? प्रश्न नम्बर 39। प्रश्न नम्बर 39 को सही जवाब हुन्छ विक्रम सम्वत 2075 साल जेठको महिना 24 गते चाहिँ निर्णय गरेको थियो साथीहरू। शिक्षा विभागको कहिलेको निर्णय अनुसार विद्यालयमा एमिस सफ्टवेयर प्रयोग गरिएको हो? एमिस रहेको छ है, यहाँ मिस्टेक भएको छ, एमिस है, IEMIS AMIS software प्रयोग गरिएको थियो। शिक्षा विभाग भनेको हाल शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रलाई भनेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पहिला शिक्षा विभाग भन्ने गरिन्थ्यो साथीहरू, शिक्षा विभाग। ओके, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 2071 साल 2 को महिना 23 गते, जेठको महिना 23 गतेदेखि एमिस प्रयोग गर्न थालिएको हो। कसलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? कसलाई? अपाङ्ग र गरिब, दलित र अपाङ्ग, दृष्टिविहीन र गरिब, दलित र विपन्नलाई। कसलाई निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? ओके, अपाङ्ग र गरिबलाई निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ साथीहरू। प्रश्न नम्बर 42मा जानुभन्दा अगाडि प्रत्येक नागरिक आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। शिक्षा सम्बन्धी हक भाग 3 को धारा 31 को उपधारा 1 मा उल्लेख गरिएको छ। धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ साथीहरू, जसमा 5वटा यसको उपधारा रहेको छ। त्यो 5वटा उपधाराहरू एकदम महत्त्वपूर्ण रहेको छ, तपाईँहरू खोजेर हैन त्यो कुराहरू पनि पढ्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा तालिम केन्द्रका कार्यहरू कतिवटा रहेका छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा तालिम केन्द्रका कार्यहरू कतिवटा रहेका छन् भने साथीहरू 10वटा चाहिँ कार्यहरू रहेको छ। प्रश्न नम्बर 43, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि आवश्यक योग्यता कुन हो? है, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको, प्राध्यापन, शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभवबाट विशेषज्ञता हासिल गरेको, क र ख दुवै। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ, क र ख दुवै भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव प्राप्त गरेको हुनुपर्नेछ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा 3 सदस्य रहनेछ है। त्यसमा 3 सदस्यमा अध्यक्षको रूपमा लोकसेवा आयोगको अध्यक्षको रूपमा रहनेछ। प्रश्न नम्बर 44, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्ने गर्दछ भने साथीहरू राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने गर्दछ। प्रश्न नम्बर 45तिर लागौँ। शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ भने 45%। त्यो 45%लाई 100% माने होइन, महिलाको लागि 33, आदिवासी जनजातिको लागि 27, मधेसीको लागि 22, दलितको लागि 9, अपाङ्गता भएको व्यक्तिको लागि 5 र पिछिएको क्षेत्रको लागि 4 यसरी गरी छुट्याइएको छ। निम्नलिखित मध्ये नमिल्ने कुन हो? नमिल्ने चाहिँ साथीहरू होस्टेल, इन, होटेल र क्लब, कुन चाहिँ मिल्दैन साथीहरू? एकैछिन अनुमान गर्नुहोला। ओके, क्लब चाहिँ मिल्दैन साथीहरू। क्लब किन मिल्दैन भने बाँकी सबै चाहिँ आराम गर्ने ठाउँ हो, जस्तैमा होस्टेलमा, इनमा, होटेलमा सबैमा आराम गरिन्छ भने क्लबमा तपाईँले प्र्याक्टिसहरू होइन, जिमहरू गर्ने गरिन्छ। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ। प्र्याक्टिसको पर्फेक्सन्स भए जस्तै कुन चाहिँ तलका मध्ये ठिक रहेको छ? प्र्याक्टिसको पर्फेक्सन भए जस्तै तलका मध्ये कुन छ? रनको jump, perseverance achievement, examinations qualifications, medicine treatment, कुन चाहिँ ठिक रहेको छ भने साथीहरू प्रश्न नम्बर 47को बी नम्बरको विकल्प करेक्ट रहेको छ। पर्सर्भेरेन्सको एचिभमेन्ट चाहिँ करेक्ट रहेको छ। एमको मान पत्ता लगाउनुहोस् भनेको छ। एमको मान पत्ता लगाउनुहोस्। यहाँ एम रहेको छ। यो एमको मान कति हुन्छ साथीहरू पत्ता लगाउनुहोस्। ओके, 13 हुन्छ साथीहरू। कसरी भएको छ भने यहाँ 7 प्लस 9 है, 7 र प्लस 9 यो दुईटा माथिको जोडेर त्यस्तै 16 भएको छ। त्यस्तै तलको 9 र 6 जोडेर है साथीहरू, 6 र 3 जोडेर 9 भएको छ भने 16बाट 9 घटाउँदा कति आउँछ भने 13 है, कति हुन्छ 13 भने यहाँ यसरी जोडिएको छ। हेर्नु होला साथीहरू भिडियोले रोकेर होइन, 7 प्लस 9 16, त्यस्तै 9 माइनस 6 3, 16बाट 3 घटाउँदाखेरि कति भएको छ 13 भएको छ। यो दिएका मध्ये होइन टुक्रा टुक्रा सेपहरू दिएको छ। टुक्रा टुक्रा सेपहरूबाट एसेम्ब्ली फलोइङ पिसेज है, एउटा तलका मध्ये एबिसिडी चित्रहरूमध्ये कुन चित्र बन्द छ भने सी नम्बरको चित्र बन्द छ। यो सी नम्बरको चित्र यो टुक्राहरूले जोडियो भने सी नम्बरको चित्र करेक्ट हुन्छ। र यो पनि सी नम्बरको 50को पनि सी नम्बरको ठिक रहेको छ। साथीहरू भिडियो रोकेर तपाईँहरू पढ्न सक्नुहुन्छ, कापीमा सार्न सक्नुहुन्छ। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि, सेटहरू हेर्नको लागि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।